मेरो सपको चाहिँ अलिकति काम छ नि त। ल्या ल्या ल्या।
निम्बु और वो खोर्सानी।
कस्तो समाचार त हेरेको हौले
समाचार।
जस्तो अहिले केही छैन नि त। अन्त पर चाहिँ लगाइसकेको छ है, हेर्नु न यहाँ ऐना लाइट चाहिँ जोडिदिइसक्यो है, अझै दामी लुक्स देख्यो नि त। नमस्ते सबैजनालाई, अनि तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि अहिले चाहिँ म बजार जाँदैछु, मेरो सपको चाहिँ अलिकति काम छ नि त, हिजो पनि काम भएन नि त। अनि बेलुका 5, 5:30तिर आउनुहुन्छ अरे, त्यही भएर चाहिँ म अब जाँदैछु है। एक दुईवटा सामान पनि किन्नुपर्छ नि त। यहाँ चाहिँ मेरो दादा पनि हुनुहुन्छ है, आज जाँदैछ। यो 30 तारिक चाहिँ मेरो ओपनिङ छ नि त गाइस होइन। अनि जो जो पनि तपाईँहरू फ्री हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकताल भिजिट गर्नुहोस् होला मेरो सपमा है। तल्लो बाटो चाहिँ भर्खर पोस्ट अफिस गएर आएको नि त म, यति साह्रो जाम छ कि अब हरेस भइरहेको छ क्या। ल जाउँ, ठुलो पानी हान्थ्यो अहिले हाम्रो बिजोक हुन्छ। यो बाटो चाहिँ एकदम सर्टकट हो है, जो जो पनि हिँड्नु भएको छैन भने तपाईँ एकताल हिँड्नुहोस् होला यो बाटो। अब जोगिँदै हिँड्नु क्या हौ, कोही बेला चाहिँ उताबाट पनि हत्या आउँछ नि त, सानो बाटो छ, त्यसले गर्दा चाहिँ टर्निङमा हर्न बजाउँदै हिँड्नु है। तल्लो बाटो हेरेर चाहिँ वाक्कै भयो होला भनेर चाहिँ माथिबाट आएको नि त, यहाँबाट सर्टकट पनि हुन्छ। आमामा अघि म चाहिँ पोस्ट अफिस सामान पुऱ्याउनु गएको थिएँ नि त होइन, मेरो अर्डर आएको थियो सो बेङ्गलोरको, त्यो भएर चाहिँ एकछिन गएको। आमामा यति साह्रो जाम छ कि बाइकधरि छिराउनु जग्गा छैन क्या हौ। अब कति कति जग्गा छ, तर अब ठुल्ठुलो गाडी भएपछि त साह्रै पर्छ नि त छिर्नु। अनि आजको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ मेरो त्यो सुस राख्ने त्यो जुन चाहिँ ऱ्याक है, मैले चाहिँ खास एक एकवटा राख्ने टाइपको बनाऊँ भन्दै थिएँ है, प्लाईहरू लगाएर। तर अब मेन चाहिँ अब के गर्नु, दामी त दामी बनाउनु मन लाग्छ नि गाइस, तर मेन बजेटै हो है, बजेट छैन भने त अब सोचेर पनि के गर्नु होइन। सो अहिले चाहिँ अब त्यस्तो बनाउँदिनँ, अलिअलि मात्रै काम हुन्छ, बाँकी अरू चाहिँ बादमा गर्छु है। अहिले त्यत्तिकै राख्छु, अहिले पनि त्यत्तिकै राम्रै छ नि त। यत्तेरिका यत्तेरिका एकैछिन ल हुन्छ। हेर त ब्यागको चक्का जाँदैन होला नि। आम्बो गाइस, मैले भन्नु मात्रै आँटेको थिएँ यहाँ चाहिँ हर्न बजाउँदै हिँड्नु भनेर। तल्लोबाट आउने गाडीलाई डिस्टर्ब गर्नु हुँदैन नि खास, मैले माथि रोक्नु पर्थ्यो, हर्न बजाइनँ नि त मैले हो। त्यहाँ त ठिकै छ कि जुन चाहिँ म ओह्रालो झरेँ नि त्यहाँनिर चाहिँ डिस्टर्ब हुनु हुँदैन क्या। पहिला झन् पुरा बिग्रेको थियो नि त। यो बजारतिर त राम्रै रहेछ, खुल्लै छ वेदर, पानी चाहिँ आएकै रहेछ बजारतिर पनि, तर यता चाहिँ वेदर चाहिँ दामी रहेछ क्या। खुट्टा तान्दैन नि अस्ति यहाँनिर क्या कुकुरले, तपाईँहरूले हिजोको भ्लगमा देख्नुभयो होला, बहिनी र म आएको थिएँ होइन, त्यो भ्लगमा चाहिँ फेरि त्यो कालो कुकुरले झन्डै खुट्टा तानिदियो हाम्रो, यहीँ होला त्यो। आजकल त डर लाग्दो रहेछ नि तानेको दिन त खुट्टा यहीँतिर हुन्छ, यहीहरू हो, ए उयो हो कालो कुकुर, बाइकको साउन्डले रहेछ हौ। अब चाहिँ लाग्नुपर्छ यहाँबाट सर्टकट उकालो, तर एकदम पहिला चाहिँ हर्न बजाउनुपर्छ, माथिबाट गाडी आयो भने खतम हुन्छ नि त। जान्छ नि आम्मामा, यो हो नि उकालो त गाइस, भिडियोमा चाहिँ त्यस्तो देख्दैन नि त, रियलमा तपाईँहरू आउनु भयो भने तर्सिनुहुन्छ, सबको रियाक्सन देख्नुभयो होला गाइस है। अझै बिग्रेको छ भने त झन् 12 बज्छ यहाँनिर। ल गाइस झन्नाले जग्गा रहेछ एउटा, निक्लिन्छ होला नि बाहिर है। झन्नाले पार्क गर्ने जग्गा रहेछ, त्यहाँ राखिदिइरहेको छु मैले। अनि अब त्यो पहिला सब गएर चाहिँ यहाँ सामान छ नि त, यो सुस राख्ने क्या त्यो टक टक होइन। अनि आज त बेलुका काम हुन्छ। अहिले भर्खर त कति बज्दैछ, 1:20 रहेछ है। अरे कसले कल गर्दैछ? हेलो, अरे बेटा हौ कहाँ छौ? यहीँ छु त बजारमै। कहाँ हो गीता जन? त्यहीँ छु त, बाहिर निक्ल त। केटाहरू पनि आइरहेको छ नि त के, अघिदेखि कल गरेको। ल्या ल्या ल्याऊ। दामी दामी भन्दा क्या है। केटाहरू एक देशमा रहेछ, यहाँ फोन दोकानमा छ भने नि त ऊ यहाँ थियो नि त, छैन रहेछ। म चाहिँ हेलमेट लगाएर बोल्दै हिँडेको। आज तपाईँहरूलाई म हाम्रो बाटा उकालो देखाइरहेको छु क्या। आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई म मेरो दोकान कहाँ छ भन्दाखेरि तपाईँहरू यो बाटा उकालो सट्टै आयो, यहाँबाट गयो भने माथि पुग्छ होइन, अनि यहाँबाट गयो भने चाहिँ तपाईँको मेरो दोकान पुग्छ है। सामान राखिहाल्छु कि त्यहाँबाट निक्लिहालेँ। ल आउँदैछु। केटाहरू तलै रहेछ, अनि तपाईँहरू हेर्न सक्नुहुन्छ सुमिटेल होइन, यहाँनिर हो नि त, म चाहिँ आइपुगेँ। हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँको सामान निकालिसकेको छ नि त हामीले, अहिले त पुरा झ्यारझ्यार आउँदैछ। अनि आज चाहिँ यहाँ ताकहरू बनिन्छ। अब चाहिँ म यहाँबाट निक्लिँदैछु। अनि के काम छ भन्दाखेरि चाहिँ अब केटाहरूलाई पहिला भेटिहाल्छु, अनि मेरो त्यो दोकानको लाइसेन्स बनाउनुपर्छ नि त। यहाँ रहेछ नि त।
मलाई अलिकति
यो मान्छे खतम छ। यो मान्छे
के भयो गालाहरू उयो गर्दै क्या तान्दै क्या,
कहाँ हुन्छ
कपाल हेरिदिउँ न हौ।
कहाँ गएको? कहाँ गएको?
के हो दुईजना त के छ आज चोरहरू पुरा खोज्दैछ अरे पक्रिनलाई।
म हिँड्नु न, हिँड्नु, भिडियो बनाउनु छ एउटा आउनु न।
आज जाउँ न हौ।
केटाहरू चाहिँ माथि सपिङ गर्दैछ है। अनि म चाहिँ के काम छ भन्दाखेरि चाहिँ यहाँ ऐना किन्नुपर्छ नि त। हिजो पनि ऐना किनेको थिएँ, त्यो चाहिँ सानो भयो नि त, त्यो अर्को जग्गा मेरो फिटिङ हुन्छ। अनि अब अलिकति ठुलो ऐना र त्यसको क्लेमहरू किन्नुपर्ने छ नि त। अनि आज चाहिँ जुन चाहिँ त्यो दार्जिलिङ किक्स पनि लेखेको त्यो बनाउनु पर्छ नि त मैले। यस भाइ ऐना चाहिएको थियो कि अझै ऐना एकछिन ल म बात गराउँछु ल। त्यो क्लेम कहाँ पाउँछ होला हौ? क्लेम
क्लेम जे हार्डवेयर जानुहोस् न, अगाडि छ को लाइनमा।
कहाँ हो? जे हार्डवेयर त्यो हिजो गर्छु भन्दै थियो नि त, हिजो पनि भएन काम। अनि आज चाहिँ अब जसरी पनि गर्नै पर्छ हो। ल त्यसो भए फोन गर्दैछु मिस्त्रीलाई। सुन्नु न, आज आउनुहुन्छ जसरीमा है? यहाँ एकताल ऐनाको भनिदिइहाल्नु त, काटिदिन्छ कि।
हेलो,
लामोको भनिदिनु न।
6 फिट 10 इन्ची।
यो क्लेम हेर्दै थिएँ नि त, यो क्लेमको चाहिँ 14वटाको 2000 पर्छ अरे हेर्नु न यो। अनि यो चाहिँ 12को रहेछ, यहाँ जति 5वटा खालि रहेछ नि त। अर्को जग्गा एकताल सोधेर आउँछ है। भाइ एउटा स्याम्पल लगिरहेको छु ल, म ल्याइदिइहालेँ ल। ल एउटा स्याम्पल लगिरहेको छु, ल्याइदिँदैछु ल। ल ओके त्यसो भए पर गएर कहाँनिर छ अरे हार्डवेयर? हार्डवेयर कहाँ छ अरे? जे हार्डवेयर। ल thank you. सुन्नुहोस् न, यो क्लेम पाउँछ होला यहाँ?
यो क्लेम छैन नि, तल राधाकृष्ण ओममा कि त राधाकृष्णमा हेर्नु तल्लो
छैन नि है। कहाँनिर जानुपर्छ? कहाँनिर छ होला? ए तल्लो रोड हुन्छ, thank you. ल गाइस यहाँ पनि छैन रहेछ अब। ल ओके त्यसो भए तल्लो रोडमा पाउँछ अरे नि त। ल त फाइनली मैले चाहिँ भेटिसकेको छु है। यो यहाँनिर पाउँदो रहेछ नि त। यो अलिकति मोटो रहेछ यो, अब यही लान्छु म। खास चाहिँ अलिक लामो चाहिएको, तर अब यो पनि एडजस्ट भइहाल्छ है। यो अलिकति लामो छ यो, ठिकै छ, यो लान्छु। ल ओके केटाहरूले माथि वेट गरिरहेको छ नि त। अनि अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि चाहिँ लगभग 2:30 भयो नि त। अनि आज मिस्त्री 5:30तिर आउनुहुन्छ अरे, आज काम जसरी पनि गर्नुपर्छ। ल त गाइस त्यसो भए अब एकैचोटि अहिले केटाहरू भएको जग्गामा भेटौँ है। फोन आएको आएको छ नि त मेरोमा। ल बल्ल भेटेँ यिनीहरूलाई, राक्षसहरूलाई। भोक लागेर ढल्न आँटिसक्यो म हो, घुमाए पुरा यिनीहरूले, टरिन आँटिसक्यो।
कहिले राक्षस
के हेरेको हौ?
मेरो पनि यस्तै लभ स्टोरी हुनेछ।
यता र उता हुँदो रहेछ नि त है।
राधा र कृष्णको लभ स्टोरी त अधुरो होइन नि त।
दामी है यो थ्रेडी। ल ल
लभ स्टोरी त राधा र कृष्णको अधुरो हो नि त। यो मान्छेले गर्दा चाहिँ आज डरलाग्दो गलेको छु होइन गाइज, म
यहाँ मलाई चाहिँ म चाहिँ के रमाइलो छु।
एकदम डरलाग्दो गलेको छु।
अब यहाँ म कहाँ ला ला फा
तर उठाएर ल्याएको रहेछ।
उहाँले चाहिँ अब ज्यादै अब त्यो च्यानल उयो भएर पनि उहाँ फर्स्ट स्टेसनमा गएर चाहिँ कपाल काटिन्जेल भइसकेको छ कि। अब सायद तपाईँहरूले माथि डाँडातिर पनि देख्नु सक्छ कोही बेला, हेरिराख्नुहोस्।
के यहाँ गरेको
उहाँ सुगा आएको छ फेरि, हेर्नु त्यहाँ जबरजस्ती बनाएको सुगा अरे।
पुग्छ कि पुग्दैन भन्दैन,
के अरे
आमा जब के हो फरेनर्सको
मैले भनेको पुग्छ कि पुग्दैन भन्न।
त्यो उयो भनिदेऊ न अन्त, रिप्लाई फर्काइदेऊ न बहिनीलाई।
ए भाइ को बहिनीलाई
भएको थियो नि तिम्रो वाइफ अस्ति भाइरल भएको थियो त, इ भन न।
निम्बु खोर्सानी
कस्तो कस्तो
ओ थोडा निम्बु डालो,
यो त नै हो त, हमको त यो त मन छ नि
ठिकै, thank you.
निम्बु निम्बु
खोर्सानी दादा वो रेट दिँदैन खोर्सानी।
पापड खानु नगर्नु। ल गाइस सुरु गरेँ, भोक अघि लागेको। ल केटा खाऊ ल।
के जस्तो जग्गामा
भोजन पनि भइसक्यो, दुई थाल खाइसक्यो यिनीहरूले, एक थाल पनि खाइसकेको छैन।
ल गाइज, म चाहिँ रुचेन खाँदा खाँदा होइन,
यिनीहरूलाई चाहिँ अब मासु नेपालीले बनाएको मासु भात चाहिँ खतरा खान्छ नि त यिनीहरूले, 3 थालसम्म खान्छ यिनीहरूले।
यो होइन सिधै उयो के भन्छ, यो टेस्ट अलिकति रड्डी नै लाग्छ नि त बेला। म नपसौँ नपसौँ भन्दा पनि पर लान्छु भन्दा पनि
भक्त एउटा क्वेसन गरौँ, तिमी आधा घन्टा चाहिँ वासरुममा किन हराउँछौ?
एक दिन मेरो जग्गा भेट के लिए
फोन नलगी त पस्नु सक्दैनौ।
तपाईँ चाहिँ ग्रुप सँगसँगै पस्छ हौ ल्यापटपहरूसँग।
यहाँ हाँस्दिएको फेरि। ओ समाचार हेर्छ उसले,
समाचार।
समाचार हेर्छ परेले वासरुममा गएर। आमामा यो त अन्त दार्जिलिङ न्युज आज तकतिर पनि दिनुपर्छ नि। यहाँबाट हेर्नु नि भ्यू एकदम बवाल देख्छ कि बुइ गोप्रो जान्छ है। यहाँबाट हेर्नुहोस् होला। अनि यो साइड माथि माथि पाहाड देख्नु हुँदैछ, त्यो चाहिँ लामाहट्टा है। अनि उताइ हिलहरू पनि देख्दैछ तिन माइल। हाम्रो गाउँ चाहिँ अलिकति छेकिन्छ नि त। ल ओके, त्यसो भए अब निक्ल्यौँ होला है। हाम्रो यहाँ बडा पनि आइसक्नु भएको छ आज मेरो भ्लगमा है। बडा केही भनिदिनुहोस् न ल।
यता आउनु न।
अब के भनिदिनु अब यिनीहरूलाई मैले अब यत्रो उयस गरेँ हो, यिनीहरूलाई मैले तल पान्दम काँसको थालमा दिएको, यिनीहरू चौरस्तामा आएर घुमेको बुझ्यौ। यिनीहरूले अब फोन गर्छ कि गर्दैन भनेर चाहिँ मैले हेरेको थिएँ हो, एकदम गर्दैन।
गर्दैन है।
अब राम्रो होस्, राम्रो भएर जाओस्, अझै राम्रो अपग्रेड भएर जाओस् मेरो छोराहरू होइन।
हजुर हजुर
र तिमी मेरो छोरा नै हो, तिमी पनि यसरी नै अझै बनाउँदै जाऊ, बढाउँदै जाऊ, अझै राम्रो भएर जाऊ, तिमी पनि अपग्रेड भएर अगाडि बढेको चाहिँ सुन्नु पाऊँ, देख्नु पाऊँ है।
हजुर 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 हुन्छ, thank you.
ल अब यिनीहरूले त ओह्रालै लाँदैछ, के हुने हो कसो हुने हो हो।
आज होइन ग्लेन हिल्समा पार्टी होला, ग्लेन हिल्समा पार्टी होला, केटाहरूले पार्टी दिन्छ होला ग्लेन हिल्समा।
अब यिनीहरूले ग्लेनिसमा पार्टी दिन्छ कि न अब फेरि उकालै साङ्ग्रिलातिर ल्याउँछ कि हो।
आज त क्लब पो जाने भन्दै थियो केटाहरूले। मेरो चाहिँ फोन अफ भइरहेको थियो नि त, 5 पनि बज्नु आँटिसकेको छ है, 5 बज्नु अब 15-20 मिनट छ। अनि भर्खरै फिटरलाई कल गरेको थिएँ, अनि आउनु हुँदैछ अरे नि त। दादाहरू आउनु भएको छ बनाउनु। अनि मैले ऐना सैना ल्याएको छु नि त, अब माथि यहाँनिर हुँदैछ, अहिले केही छैन नि त। यस हाम्रो स्टोर चाहिँ हुँदैछ है यहाँनिर। अनि ऐनाको काम हुँदैछ नि त, पर चाहिँ लगाइसकेको छ है, हेर्नु न यहाँ ऐना हो। टाइम छ अझै है। खास चाहिँ मैले यो भित्तालाई होइन यसो प्लाइ लगाएर फेरि यस्तो लगाएर अनि यसको बादमा चाहिँ एक एकवटा सुस राख्ने बनाऊँ भन्दै थिएँ, तर ठिकै छ गाइस हो, बजेट पनि हेरेर चल्नु पऱ्यो नि त होइन। गाइस हाम्रो अहिले धमाधम काम हुँदैछ। अनि मैले चाहिँ यहाँनिर चाहिँ लाइट पनि जोडिदिइसकेको छु है, लाइट चाहिँ जोडिदिइसकेँ है, अझै दामी लुक्स देख्यो नि त। तर यसले कामै गरेको छैन हेर्नु न, यसको ब्याट्री नै सकेछ मेरो हिसाबमा हो, नत्र भने त मेरो अर्को ब्याट्री पनि छ नि त। अनि अहिले चाहिँ यत्तिको बनाइसकेको छ है। अझै छ काम, यहाँ सुजहरू राख्नुपर्छ यताउता, अलिक साफसफाइ गर्नु पऱ्यो है भोलि। आजको काम चाहिँ सकिसक्यो है। अनि अहिले चाहिँ डल्लै यो ऐनाहरू लगाइदिइसकेको छ नि त। मैले चाहिँ अहिले ज्यादा लगाइनँ, खास अझै लगाएको भए हुन्थ्यो है मुनि पनि, तर अब ठिकै छ यति मात्रै लगाएको। अनि अहिले यति काम छ। अनि अहिले चाहिँ अब च्यालेलै भइरहेको छ नि त, भोलि चाहिँ आएर साफसफाइ गर्छु। अनि अहिले कामले गर्दाखेरि एकदम थकित भइरहेको छु नि त। ल त गाइस आजको भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि भोलिको भ्लगमा भेटौँ होला। अझ एउटा काम चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यहाँको यो लाइट चाहिँ बिग्रेको रहेछ है। अनि यो बनाएर यहाँ दार्जिलिङ किक्स हुन्छ नि त यहाँनिर टक्कै होइन, सो भोलि गरौँला। त्यसो भए निक्ल्यौँ होला। अनि बाई बाई, भोलिको भ्लगमा भेटौँ होला।